हेलो एभ्रिवान, म चाहिँ तपाईँहरूकै प्यारी शोभा। मेरो युट्युब च्यानल सर्ट भिडियोमा सबैजनालाई स्वागत छ। आज म चाहिँ फर्स्ट टाइम चाहिँ भोइस ओभर गरेर बनाइरहेको छु माइक्रोफोनबाट, तर मेरो भोइस चाहिँ खासै राम्रो हुँदैन कि। मान्छेहरूको माइक्रोफोन युज गर्दा फेरि कस्तो राम्रो भोइस आउँछ, तर मेरो चाहिँ राम्रै आउँदैन। आज म चाहिँ टिकटक भिडियो बनाउनुको लागि भनेर दाइलाई साथी लिँदै जाँदैछौँ। हाम्रो पछि पछि धेरैजना साथीहरू पनि आउँदैछन्, कुकुर ग्याङहरू। अनि दाइ र म चाहिँ गफ गर्दै गर्दै गएको कि टिकटक बनाउनको लागि। अनि यो जङ्गलहरू चाहिँ पुरै हाम्रो प्राइभेट जङ्गलहरू हो, सबैजनाको छुट्टै छुट्टै हुन्छ। यो चाहिँ अरूकै हो, हाम्रो चाहिँ अलि उता छ। अनि हामी चाहिँ लोकेसनमा पुग्नै लागिसक्यो कुरा गर्दै गर्दै। यो चाहिँ हाम्रै आफ्नै गाउँ हो। यहाँ चाहिँ एकदम नेचरहरू यस्तो राम्रो छ क्या, मलाई चाहिँ खुब मनपर्छ। अनि दाइ र म चाहिँ गफ गर्दै, दाइले चाहिँ यो घरको भिडियो खिच्दैन, फोटो खिच्दैन, मलाई म हाम्रो भनेर हाल्छु भन्दैछ कि मसँग। अब यहाँबाट सुरु भयो है हाम्रो चर्ती कलाहरू, हाम्रो भन्नाले मेरो चर्ती कला। हेर्नु न त्यो इची, यसको नाम चाहिँ इची हो कि, तर हाम्रो घरको नभए पनि अरूको घरको हाम्रो घरमा आएर बसेको। हामीले चाहिँ अलिक सानो भएर इची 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 भन्छ कि यसलाई। अनि हेर्नु न मेरो चर्ती कला फुन्न घुमेर। अनि यो पुल चाहिँ हाम्रै गाउँको हो, यसपालि भर्खर बनेको, एकदम राम्रो छ। अनि यहाँ अर्को सर्ट मेरो, यहाँ चाहिँ पुलमा बसेर चाहिँ हावा सर्र आउने बेलामा यसो सल उडाएर यस्तो खतरा स्लो मोसनमा भिडियो बनाउँछु भनेर सल उडाउनु लाग्यो, तर हावा नै आएन कि। आउनु त आएको छ, तर तलतिरबाट आएको भए मासतिर फर्र हुन्थ्यो नि त, हावा मासतिरबाट आएको छ, त्यही भएर राम्रै भइरहेको छैन कि। हेर्नु न मेरो सल पनि सानो पनि भयो। अनि यो चाहिँ हाम्रै गाउँको फुल एकदम राम्रो छ। हेर्नु न त्यहाँ टाँकेको फुलहरू फुलेर यस्तो राम्रो भएको छ नि। अहिले त एकदम घाँसहरू एकदम हरियाली छ। अब केही महिनापछि चाहिँ यो सबै पहेँलो भएर पुरा झर्छ के। अब फेरि मेरो अर्को चर्ती कला सल उडाउन लगाएको है, लास्टमा त सल त तल काँटीमा अड्केर झर्दिरहेको हाँस्दा हाँस्दा। ल आजको भिडियो चाहिँ यति नै हो। सबैजना साथीहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज गाइस सब्सक्राइब गरिदिनु। सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ नगर्नु ल। Thank you so much for watching.